कसले नि देला बस्ने ठाउँ मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ।
बैगुनीले छोडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र। मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति बाँच्छु जिन्दगीलाई घरि घरि रेटेर। माग मसँग सहर नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहर नमाग। बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने।
निष्ठुरी मायाले रुवायो, बेइमानी मायाले छल गर्यो हजुर, घरको नाघाटको बनायो हजुर, बाँचौँ कि मरौँ पर्यो नि हजुर।
काका काकीले ल्याउनु भएको, म भर्खरको 24 वर्ष पुगेको मान्छे, गाउँले केटो, फेरि धेरै दुर्गम ठाउँमा बसेको मान्छे। म
ल, नागरिकता बनाएको छैन?
नागरिकता चाहिँ बनाएँ हजुर, हेर्नु न, विदेशतिर जाउँ कि कता जाउँ कि मलाई त है।
मेरो छेउमा देख्नुभएको भाइलाई देखिसक्नु भएको छ र भाइले गाएको गीतको कारण यो भिडियो भाइरल भएको थियो र यो भाइलाई हामी खोज्दै आउँदाखेरि हामीलाई एकजना सिस्टरले जसले यो भिडियो अपलोड गर्नुभएको थियो, उहाँले हामीलाई खबर गरिसकेपछि यो भाइसँग हामी आइपुगेका छौँ र भाइ सबैले पागल भन्नुहुन्थ्यो, त प्लिज यो भाइ पागल होइन, त्यसो नभनिदिनु होला। भाइको होला आफ्नो व्यक्तिगत समस्याको कारणले आफ्नो व्यक्तिगत समस्या हुनसक्छ, त्यसैले भाइको खास के चाहिँ हो त, हामी यहाँ आइपुगेका छौँ। भाइ नमस्कार।
नमस्ते।
ल, आफ्नो परिचय दिनुहोस्।
मेरो नाम त सन्तोष महरा हो। यसो घुम्दै हिँडेको मान्छे, के गर्नु घरै छैन, काम व्यवसाय पनि छैन, त्यही भएर यसो घुम्दै फिर्दै हिँडेको मान्छे। मलाई केही थाहा छैन।
ल, आफ्नो जन्म ठेगाना चाहिँ भनिदिनु, कहाँ हो खास ठेगाना?
जन्म ठेगाना त, जन्म घर त खोटाङ बाक्सिला हो। यसो घुम्दै फिर्दै हिँडेको मान्छे, मसँग केही पनि छैन।
छैन है? इटरी झरेको चाहिँ कति भयो?
इटरी झरेको त धेरै भएको छैन, 9 महिना 9 वर्ष भइसक्यो।
9 वर्ष भयो।
हजुर।
तपाईँले पढ्नु भएको छैन?
7 क्लाससम्म पढियो। अब काम गर्ने ठाउँ छैन, मन आत्मा भएर के गर्नु, बसे सराइले मेरो साह्रै टेन्सन छ। अब दाजुभाइहरू पनि अलिअलि अर्कै अर्कै हुनु भइहाल्यो। अब घर गाउँमा अलिकति पानी खान पनि गाह्रै भइरहेको छ होइन। अब म पनि यसो घर गाउँमा यसो दाजुभाइसँग हिँडेको मान्छे, अब माया प्रेमी छ, आफन्त छुटे बसे सराइले, बसे सराइभन्दा ठुलो मेरो लागि जिन्दगीमा मर्नु नै जस्तो पनि भयो। यहाँ अब केटाकेटी मान्छे होइन, यहाँ बाहिरतिर अब काका काकी हुनुहुन्छ, काका काकीले ल्याउनु भएको, म भर्खरको 24 वर्ष पुगेको मान्छे, गाउँले केटो, फेरि धेरै दुर्गम ठाउँमा बसेको मान्छे, मलाई त केही थाहै छैन, बोल्नु पनि आउँदैन, के भन्नु।
अनि 24 वर्षको मान्छे केटाकेटी कसरी भयो त?
24 वर्षको मान्छे, अब मेरो हालमा म भर्खरै ज्ञान बुद्धिको भएको मान्छे, अब भनौँ न, अब त्यति अब मलाई आत्मा राखेको छैन, म भर्खरकै भनौँ न केटाकेटी नै हो।
स्कुल पढ्नु भयो कि भएन?
7 क्लाससम्म पढेको।
7 क्लाससम्म पढ्यो। अनि जस्तै त्यो हामीले गीत पनि सुनेको थियौँ, गीत त धेरै राम्रो, म्युजिक पनि सिकेको सन्तोषले?
म्युजिक त सिकेको छैन, नारायण गोपालको गीतहरू गाउनु हुँदो रहेछ। अनि त्यसैमा राई जस्तो मान्छे होइन, स्वर पो छ भन्छन् त।
ए स्वर मन पर्यो भन्नुहुन्छ सबैले?
हजुर, स्वर पो छ भन्छन्, त्यही पनि मलाई चाहिँ स्वर जस्तो पनि लाग्दैन। त्यो न सारेगामा न सुरतालको मान्छे हुँ होइन, त्यही पनि यसो गोगा गोगो चाहिँ गर्न सक्छु, राजपालको एक्टिङ चाहिँ गर्न सक्छु।
ल ल ठिक छ।
यो हाम्रो राजेश पाइलको एक्टिङ पनि गर्छौँ होइन।
हजुर
र हाम्रो यो दर्शकवृन्दहरूले यहाँ यति धेरै हाम्रो अनलाइन टिभी सबै यति धेरै मिडियाको अगाडि छौँ होइन।
हजुर।
यता हेर्नु त, यहाँ कतिवटाले खिच्दैछन्। जस्तै यो भनेको हाम्रो लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, त्यो एउटा गीत सुनाइदिनु पर्यो। ल ल एउटा नमाग भन्ने चाहिँ ल ल
कुन चाहिँ गीत? हजुर हुन्छ। नमाङ्ग मसँग सहर नमाङ्ग भुइँमा छु आकाशका जुन तारा नमाङ्ग नमाङ्ग मसँग सहर नमाङ्ग भुइँमा छु आकाशका जुन तारा नमाङ्ग नमाङ्ग मसँग।
यो सन्तोषले नमाग भनेर कसलाई के नमाग भनेको खास
यो खास गरी भन्नाले अब आफूसँग कमी भएको अवस्था, अब आफूले सोचे जस्तो नभएको अवस्था, घरहरू नभएको अवस्था, बाउको कमजोरी, बसाइ सराई नै भनौँ न। आमा दिदीहरू गोडमेल गर्थे गाउँघरमा होइन। अब आमा बाउले चाहिँ वस्तु चराउनु लान्थे, साथीभाइ हुन्थे होइन। अहिले यो सहरमा मान्छेहरूको अब त्यस्तो माया छैन, माया प्रेममा अब अलिकति धोका गडबड भयो, एक्लै हिँड्नु पऱ्यो, अलिकति काम व्यवसाय गरेर खाने ठाउँ छैन। अनि यसो त्यो गीतहरू हुन्छ नि, त्यो अरूको त्यो क्यारिकेचर पनि होइन, यसो मन लागेको गीत गाउँदै थिएँ। अब गीत गाउँदा पनि मान्छेहरूले के सोच्दान् होला भन्ने थाहा छैन मलाई है। तर यसो राजेश पालको गीतहरू, रम्बु राईको गीतहरू चाहिँ हाम्रो गाउँमा दाजुहरूले गाउनुहुन्छ के, अनि त्यही भएर मैले यसो थोरै गाएको, मान्छेहरूले अर्काको गीत गाउँदा यताउति भन्ने खालको पनि गर्नुभयो। अनि त्यही भएर यसो गीत भनेकै के हो नि मलाई आज मात्रै थाहा हो।
होइन? मैले सुनेको सन्तोषले म्युजिक सिक्यो होइन, र नेपाल आइडलमा भिड्न भनेर एकजना दाइले काठमाडौँ लग्नुभयो र बाटोबाट भागेर आयो। कुरो सही हो कि हो?
होइन
किन अनि भागेको चाहिँ किन? यस्तो राम्रो स्वर भएको मान्छे भाग्नु चाहिँ के भयो, किन भाग्नु भयो?
अब केटाकेटी मान्छे अब के हेर्नु न, यता जाउँ उता जाउँ छैन, त्यही भएर हिँडेको मान्छे नि। हजुरहरूको यस्तो खालको एउटा भिडियो क्लिपमा राखिदिनु भने यसो मेरो पनि आवाज सुन्छ नि भन्ने आशा मात्रै हो होइन। अरू चाहिँ के गरेर अब होइन, अब म चाहिँ केटाकेटी मान्छे त्यति जान्दिनँ।
दारी जुङ्गा आइसक्यो, कसरी केटाकेटी?
24 वर्ष त पुग्दैछु नि।
24 वर्ष पुग्यो होइन?
हजुर 24 वर्ष पुग्दैछु।
जस्तै सङ्गीत चाहिँ 6-7 महिना सिकेको हो कि होइन?
हजुर सिकेँ मैले 3 महिना सिकेँ।
सिकेको हो।
हजुर।
साँच्चै दर्शकवृन्द, अब यो सङ्गीत सिकेको मान्छेको आवाज, स्वर, सुरताल फरक हुन्छ र त सबैले सन्तोषको गीत मन पराए। र पनि के समस्या आइपर्यो सन्तोषलाई र यो स्थितिमा तपाईँहरू देख्दै हुनुहुन्छ। हामी यसलाई निरन्तर पछ्याउँदै जानेछौँ र केही समाधान हुन्छ कि हामी सम्पूर्ण यो खोजपछि हामी प्रयास गर्दै जानेछौँ। तपाईँलाई के लाग्छ यो सन्तोषको बारेमा? तपाईँले हेरेपछि अब हामीलाई पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला। सन्तोष, हामीलाई त्योभन्दा अर्को पनि एउटा गीत छ अरे, त्यो पनि होइन?
बैगुनीले छोडेपछि भन्ने।
ल त्यो सुनौँ ल।
बैगुनीले छोडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र। मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति बाँच्छु जिन्दगीलाई घरि घरि रेटेर। कति बाँच्छु जिन्दगीलाई घरि घरि रेटेर।
ल, धेरै राम्रो थियो यो, अझै मलाई चाहिँ मन पर्यो व्यक्तिगत रूपमा, यो धेरै राम्रो छ। सन्तोषलाई कसैले कसैले धोका दिएको हुनुपर्छ, यो कुरा हामी अर्को भिडियोमा राख्नेछौँ, अहिले चाहिँ भन्दैनौँ होइन। जस धोका पाएर यस्तो भएको होइन, होइन?
हजुर हजुर
कसले धोका दियो भन्ने कुरा अहिले भन्दैनौँ ल, होइन?
हजुर हुन्छ हुन्छ।
दर्शकबिन, तपाईँलाई यो हामी सस्पेन्स राख्छौँ, कसले धोका दियो, के भयो र सन्तोषलाई यो स्थितिमा पुर्यायो भन्ने कुरा होला, आफ्नो पारिवारिक समस्या होला, आफूले चाहेको कोही थियो होला, केही थियो होला, त्यो व्यक्तिगत कुरा हो। र सन्तोषलाई अरू के के गर्न मन लाग्छ?
मलाई त अरू के होइन, खास गरी आमा बाउले होइन एउटा सानी सानी केटी ए भनौँ न अब होइन, यसो उमेर पाएको मान्छे यसो काली काली आफ्नै नाम थरको एउटा केटी ससुराल जाने खालको भएदेखि, यसो काम गरेर भात खाने खालको भएदेखि, जनसङ्ख्या पनि नबढाउने, यसो आफ्नो जात जनाउनु पाएदेखि मलाई स्वस्थ।
ठिक छ।
हजुर।
अनि यस्तो बेहालत भएर हिँडेर कसले दिन्छ त केटी?
अब खै के गर्नु र, दिनु त नदिलान् होइन। अब भर्खरको केटो यसो चञ्चलेर हिँड्दैछु, भर्खरकै मान्छे, केही पनि थाहै छैन हजुर। मलाई मन खाएको मात्रै हो, अलिकति मन छ अलिकति।
अनि गीत गाउन पनि मन लाग्छ सन्तोषलाई?
हजुर, गीत गाउनु मन लाग्छ र त अनि अब यसमा होइन, अब आफ्नो जात थर आफ्नो इज्जत प्रेस्टिज पनि हुनु पर्यो। अब इज्जत प्रेस्टिज नभएपछि मैले के गर्नु, सानो जात थरको मान्छे होइन, अब सानो स्थितिको मान्छे, अब के गर्नु, मेरो घरै छैन नि दाजुभाइ हो, अब के भन्नु।
मान्छे सानो ठुलो हुँदैन।
सन्तोषलाई अरू वाद्यवादनहरू केही बजाउन आउँछ आउँदैन?
आउँदैन मादल चाहिँ अलि ट्याङ ट्याङ टुटु गर्छु नि।
मादल बजाउन आउँदैन।
हजुर
अनि अब यो स्वर सङ्गीत सिक्दा त हार्मोनियममा सिक्यो होला?
हजुर, सारेगामा पुरै आउँछ।
आउँछ होइन, हार्मोनियममा आउँछ होइन?
हजुर।
एक दिन हामी हार्मोनियममा पनि सारेगामा गर्छौँ ल, हुन्छ है?
हुन्छ।
त्यो नमागा एकचोटि फेरि गाइदिनु, अलिकति त्यो बिचमा सास छोडियो, आवाज छोडियो कि।
हुन्छ। सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, सारे ग म प ध नि सा नि ध प म ग रे सा। अब नगाउँ नमागै लगाउँ न त है।
ल ल,
नमागालाई एकचोटि नछोडिकन ल,
अलिक ठुलोमा।
यो हामी नमाग मसँग यो चाहिँ एकदमै मन पर्यो।
नछोडिकन थोरै ठुलोमा गाउनु।
हामी यसलाई दोहोऱ्याउँछौँ, हामी दोहोऱ्याउनलाई रिक्वेस्ट गर्दैछौँ। एकचोटि एकदम खुलेर गाइदिनु पर्यो नमाग।
घाम र रातको भेट चाहिँ अलिअलि आउँछ।
नमागा एकचोटि फेरि लिएर गाइदिनु।
नमाङ्ग मसँग सहर नमाङ्ग घुमाछु आकाश जुन थर नमाङ्ग नमाग मसँग।
धन्यवाद। यो हामी गीतहरू अरू पनि गाउँदै जानेछौँ होइन। सन्तोषको को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा काकी हुनुहुन्छ अनि हजुरआमा हुनुहुन्छ होइन, अनि फुपू हुनुहुन्छ, काका विदेशमा हुनुहुन्छ।
त्यसो भनिदिनु।
काकाले अब अलिक सोझो साझा मान्छे म होइन, अब अलिक धुर्मुस धुर्मुस जस्तो मान्छे हुँ म, अब त्यही भएर अब अलि त्यति हेर्दैनन्। अहिले म गइ गुज्रेकै जस्तो मान्छे पनि हुँ।
काकीलाई भेट्न जानुहुन्छ कि जान्नुहुन्न कहिले?
कहिले काहीँ जान्छु, हजुरहरूले यसो नियमलाई राम्रो बनाइदिनु सक्नुहुन्छ, यो नियमलाई राम्रो बनाइदिनु। मान्छेहरूले त्यसरी आपत्तिले ढुङ्गा सुङ्गामा गर्नु मिल्दैन होइन। अब मान्छेलाई यसो पिटपिट कायर बनाउने काम मात्रै गऱ्यौँ, अरू के
होइन, काकीले बोलायो भने घर जाने कि नजाने त?
जाने।
जाने होइन।
हजुर,
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा त मेरो यहीँ माथितिर काम गर्दै हुनुहुन्छ। अब बाउ भनेको अलिकति त्यस्तो त्यस्तै कान नसुन्ने हुनुहुन्छ, अनि त्यही भएर विरक्तिएर हिँडेको मान्छे म यस्तो होइन।
बुवालाई भेट्न मन लाग्दैन सन्तोष?
भेट्नु मन लाग्छ, अब दुई तिन दिनपछि गइहाल्छु, अनि त्यहाँबाट यसो खाताबुकतिर जाने इच्छा छ, के गर्नु भने यस्तो छ।
यस बुवालाई भेट्ने मन छ होइन?
हजुर,
बुवालाई केही लगेर दिन मन लाग्दैन?
बुवालाई के लगेर दिनु मन लाग्दैन भन्दा पनि बुवालाई प्रशस्तै मेरो मन आत्माबाटै दिनु मन छ, तर उहाँको अब त्यस्तै घोर अवस्थाले गर्दा हेरौँ न छैन।
छैन होइन। ल ठिकै छ, यस्तै हो अब जिन्दगी। दर्शकवृन्द, हामीले सन्तोषको यो भिडियो उठान हामी निरन्तर गर्नेछौँ। सन्तोषको वास्तविकता के हो भन्ने कुरा तपाईँहरूलाई हामीले देखाउने कोसिस गर्नेछौँ। र अहिलेको भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद। अरू केही भन्न मन लागेको छ?
अरू हजुरहरूले नियमलाई राम्रो बनाइदिनु होला। अब के गर्नु, अब मान्छेले ढुङ्गा मुढा नगरून् होइन, अब त्यस्तै हो, अलिअलि सजाय मुक्त गर्नु पर्यो, मान्छेहरूले यसो खानु पाउनु पर्यो होइन, गरिब दुखी मान्छे, त्यही त हो भन्न चाहन्छु।
हस् है त ल।
हजुर,
अरू कुनै गीत आउँछ कि नयाँ अरू गीत छ?
अरू नयाँ गीत पनि आउँदैन मलाई, राजेश पालहरूको आउँछ।
अरू कुनै गीत छ? मनमा कुन गीत आउँछ?
मनमा त बैगुनी रहेछु।
मैगुनी रहेछ गाउने हो,
हजुर, बैगुनी रहेछबाटै सुरु।
राजेश पाल राईको अरू आउँछ?
हजुर हजुर, आउँछ
बैगुनी रहेछ मायालु, कहिले यो माया दुबुसरी भन्ने गीत
त्यो आउँछ अरे।
आउँछ।
लु हो त गाउनु नि त नि।
बैगुनी रहेछ मायालु मिठो बोली बोले।
नाम के हो, परिचय के हो, ल भनिदिनु।
मेरो नाम चाहिँ सन्तोष भनौँ न अधिकारी जस्तो मान्छे होइन। म सहरतिर म आइराख्ने मान्छे होइन नि, फेरि मेरो बाउले चट्ट पारेर ल्याएको पनि होइन, फेरि काका काकीले बसेर ल्याइदिए होइन।
गाउँ।
ल्याइसकेको ढङ्गमा म अहिले यहाँ छु, बाउ उहाँ पर हुनुहुन्छ, उहाँ पर काकी नै हुनुहुन्छ।
ल सन्तोष भाइको उमेर कति भयो भनिदिनु पऱ्यो।
24 वर्ष पुगेँ, 24 वर्ष पुगेँ होइन। तर 24 वर्ष पुगेर मैले के गर्ने, न घर छ न थर छ। अब गाउँ गएको के को ढिँडो न किस्नु, ढिँडैको डल्ला हानेर यता खेलाएँ है। ढिँडोको डल्ला खेलाएँ, चिउरी फर्का आउने जमर्को पनि होइन, चिउरी फर्का आइयो, चिउरी फर्का उकालो लागेको, उकालोबाट यतै पो आइयो। ल
ल सन्तोष भाइको पढाइ चाहिँ कति हो?
त्यसरी यस्ता आइयो। 6 क्लाससम्म पढेको मैले।
6 क्लास।
हजुर हजुर।
कहाँ कहाँ पढेको, स्कुलको नाम?
जालापा देवी भनौँ न।
जाल्पा देवी। कहाँ हो यो जाल्पा देवी होइन?
हजुर, जालपा देवी लङ्का, खोटाङ बाक्सिला लङ्का, अङ्कदेखि अलिकति भनौँ न।
ए अनि कति भयो यता मधेस झरेको चाहिँ?
9 वर्ष भइसक्यो। म केटाकेटी मान्छे, अहिलेसम्म म बच्चाको बच्चा, जहिले बच्चै, मेरो आनी बानी बच्चा, जहिले केटाकेटीकै रहिरहेको छ।
हो
न म फिल्म हेर्छु न म टिभी चलाउँछु होइन, जहिले
बच्चा हुने चाहिँ ओछ्यानमा सुसु गर्ने बानी छ क्या?
होइन बच्चा जस्तो भनौँ न। अब यता गयो भने उता गइदिने, उता गयो भने उता गइदिने, पुरै अब पनि अब पढाइ लेखाइ नै त्यस्तो छैन कि अब के हो के हो।
सन्तोष भाइलाई के स्कुल के अरे यसो घुम्न मन लाग्छ हो?
घुम्नु मन लाग्दैन मलाई, सधैँ कन्टिन्यू काम गर्नु मन लाग्छ। एउटा घर र एउटा चाहिँ हुन्छ नि, एउटा तरिका भएर के हुन्छ नि त्यो यसो काम त म त साइडमा कुखुरा फार्ममा।
च्याट होइन? के काम पायो भने गर्ने हो ल भन्नु। कुखुरा पाल्ने सिप के केमा छ ल भन अरू?
हजुर, सेप भनेको मेरो डोको होइन, खुगी, अनि त्यहाँदेखि भनौँ न डोको खुगी अनि झाँकीतिर छ भनौँ न।
हो?
हजुर
ए कुखुरा पाल्ने मन छ अनि?
हजुर, कुखुरा पाल्न होइन, कुखुराको अन्डा टिप्ने, कुखुरा सुली बोक्ने, कुखुरा सुली बोक्ने भने पैसा चाहिँदैन, पैसा आदि 5000को काम 3000मा होइन, भात चाहिँ टन्न,
ए भात चाहिँ खान पायो होइन?
भात चाहिँ खाँदैन अरू।
भात खानु पाएदेखि अरू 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 भइहाल्छ।
पैसा चाहिँ चाहिँदैन।
हजुर, पैसा चाहिँ चाहिँदैन,
के के खान मन लाग्छ भात बाहेक?
भात र नुन भए मलाई पुग्यो नि, अरू अरू त के चाहियो र? भात र नुन र भए पुगिहाल्यो, के त अब गरिब मान्छेलाई यसो भात र नुन भयो।
यस्तो यस्तो चिरिप्प।
अनि त्यो त कहिलेकाहीँ यसो मनको टेन्सन भनौँ न। अब अहिले मेरो घर छैन, अब यसो बाबा हजुरबाहरू यसो हुन्छ नि त, यसो अब आफूभन्दा अब भनौँ न अब अधिकारी जस्तो मान्छे, अब ठुलो बिल्डिङ घर मेरो कहाँ,
ल टेन्सन भयो, टेन्सन भयो, टेन्सन।
त्यही भएर कुदेको मान्छे 9 महिनै भयो।
सन्तोष भाइ टेन्सन चाहिँ के भएर भयो अरे?
हजुर, टेन्सन भनेको अहिले सानो अवस्था, बाउको
सन्तोष तिमी अधिकारी कि पो हो र हौ?
बाबु।
कमजोरीले गर्दाखेरि घरमा भनौँ न भात पाक्न गाह्रो भयो, साह्रो पनि अब काम गरेर खान पनि साह्रो भयो, मान्छेले पचाएनन् होइन। अब जात पनि अलिक तल्लो जात जति पऱ्यो कि, त्यही भएर हेर्नु न म त अहिलेसम्म हजुर आमा हुनुहुन्न, अहिले भर्खरै बिस्तारै सुधार भएको मेरो यो भनौँ न गिदी ज्ञान होइन, अब मेरो कोही रहेनन् क्या।
अनि आमा चाहिँ हुनुहुन्न?
अझ यसो गरौँ न के गरौँ न भन्दाखेरि पनि मैले पाइरहेको छैन, त्यही भएर छैन त्यो चाहिँ।
दाजुभाइहरू छैनन्? दाजुभाइ दिदीबहिनी?
आन्टी हुनुहुन्छ, त्यही आन्टीले ल्याउनु भएको यता बसेछ अरे। अब आन्टीलाई ल्याउन भन्दाखेरि अब किराँतीले जग्गा राखिरहेको छन् बिचराहरू, अब आफ्नै किराँती काका काकीहरू होइन, अब अहिलेदेखिको काका काकीले नै यसो आऊ न भनेर चाहिँ भएको मान्छे अहिले म खुवाउँदै जाँदाखेरि म अहिलेसम्म 24 वर्ष पुगेँ होइन।
ए काकीले खुवाउनु भएको थियो?
हजुर,
अनि किन काकीलाई छोडेर हिँडेको त घरबाट?
अब भन्नु न अब आफूभन्दा ठुलो मान्छे होइन, अब ठुलो मान्छेको अब डर मान्नु नि पऱ्यो। अब आफ्नो घर जस्तो सजिलो अब छैन, मालिक साहेब हुनुहुन्छ, अब बाउबा लाटा भइदिएपछि अब के गर्नु, आफूले पनि बुझ्नु पऱ्यो नि त। अनि यसो यसो हजुर दायाँ बायाँ यसो यसो चलिरहेकै छ होइन।
हो।
एक दुई दिन भइसकेपछि गएर तर त काकीलाई चाहिँ काकी के हो भनेर यसो घरको समाजसेवी उठाएर लु म गरिब भएँ, अहिले म भात खान पनि अलिकति टेन्सन भइरहेको छ मलाई, लु हजुरहरूले के गर्नुहुन्छ, म यसो परदेश लागौँ कि भन्ने विषयमा म आएको यसपालि हजुरहरूलाई यति भन्नु।
ए ए ल नागरिकता बनाएको छैन?
नागरिकता चाहिँ बनाइयो हजुर, हेर्नु न विदेशतिर जाउँ कि कता जाउँ कि मलाई त है।
नागरिकता कहाँ छ?
नागरिकता त घरमै छ
ए घरतिर।
हजुर। त्यसो त्यसो छ है।
बुवा चाहिँ कहाँ हुनुहुन्छ अरे?
बुवा त यो मासतिर अब मासतिरै हुनुहुन्छ होइन, न यो मासतिर हुनुहुन्छ, तर म त जान्न सक्दिनँ अहिले, म केटाकेटी अवस्थाको मान्छे।
बुवाको नाम के हो ल भन्न त?
बुवाको नाम हरिचन्द्र प्रसाद राधे कोइराला भन्नु पनि होइन, परियार भनौँ न, त्यस्तै रहेछ नि।
हरिचन्द्र कोइराला प्रसाद परियार होइन?
हजुर हजुर हजुर
अनि छोटो रहेछ नि त नाम त।
हजुर
दुई
ए, अहिले बसाइ ठ्याक्कै कहाँ छ?
हजुर।
अहिले बसाइ कहाँ छ त?
अहिले हेर्नु न, मेरो घर भनेको अब बसै पनि छैन यसो होइन, अब मन भएको चाहिँ मान्छे नै हो, तर अब मैले पढिराखेको नि छैन होइन। पढिलेखेको मान्छे भनौँ भने फेरि के पढिलेखेको भन्नु, अलिकति पढिलेखेको छैन भन्दा पनि 7 क्लास पढेको मान्छे हो।
7 क्लास पढेको।
अलिअलि ह्यान्डराइटिङमा आउँछ, अनलाइन हजुर आउँछ।
चिठी लेख्नु आउँछ? चिठी लेख्न आउँछ? पहिला चिठी लेखेको?
हजुर हजुर
गर्लफ्रेन्डलाई चिठी लेख्यो? गर्लफ्रेन्ड छ कि छैन?
छैन नि।
पहिला थियो।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल। आयो निष्ठुरी मायाले रुवायो, बैमानी मायाले छल गर्यो हजुर, घरको नाघाटको बनायो हजुर, बाँचौँ कि मरौँ पर्यो नि हजुर।
अनि यति मिठो मिठो गीत।
ए दुःख पुगेको नि फेरि, त्यही पनि यसो कहिलेकाहीँ मतवाली हुनु मन लाग्छ र। अनि फेरि म त्यस्तो गायक पनि होइन, म त्यस्तो शम्भु पनि होइन, शम्भु राईको इज्जत त राख्नु पऱ्यो नि हौ दाजु, हो कि होइन?
लु एउटा गाइदेऊ त भाइ, शम्भु राईको गीत गाइदेऊ त एउटा पनि।
शम्भु राईको इज्जत राख्नु पऱ्यो, हो कि होइन?
दिदी बहिनीले सुन्छ नि त। ल भाइ।
कहाँ जाउँ कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ, यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो।
अब आउँछ नि त, म एकछिनमा त्यसो जाउँला नि त ल। आर्मी क्याम्प आएको जाने हो त, ए ल, अँ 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 ए ल ल दाइ, ल
अब यति
एकदम।
ल, धन्यवाद है त, हामी फेरि भेट्छौँ।
हजुर फेरि भेटौँ नि पछि। अहिले म यसो घुम्दै हिँडेको नि के को गीत गाइरहेको छु, हजुरहरूको माया गरेको धेरै राम्रो लाग्यो मलाई। कस्तो लाग्यो मेरो गीत? राम्रो लाग्यो होइन?
एकदम।
हुन्छ ल हजुर।